त्यो उमेर हरेक दिन भेट्ने देख्ने र त्यहाँ काहीँ न काहीँ गएर त्यो soft corner, I love you नै भन्नु पर्दैन, तर कोही न कोहीसँग त्यो सफ्ट कर्नर हुन्छ नै। हालको लागि छैन, हालको लागि छैन, किनभने म जबसम्म जुन कामको लागि तयार हुन्न म त्यो कमिटमेन्टै दिन्न।
कतिपय यो चिज पनि राखौँ न, त्यो चिज पनि राखौँ न, किन फाल्नुहुन्छ भनेर उहाँहरूसँग मेरो रात दिन डिस्कस पर्थ्यो।
उहाँले तपाईँ मजाले गर्नुहोस्, मलाई तपाईँबाट केही शङ्का उपशङ्का छैन भनेपछि ल कफी खानुभयो, कुकिज खानुभयो, अनि त्यसपछि उहाँ फर्किनु भयो। मैले खेलेर नसुहाउने भनेर साया मात्र होला कि त्यो पनि दारी सारी चिलिक्क गरेर के ट्राई गर्ने क्या हो।
होइन, त्यो
अनि म यति दुर्गन्धित थिएँ नि, कुनै एउटा महिलाले चाहिँ सुरजजी के छ भन्दाखेरि मैले म टाढै बस्नुहोस् भन्ने स्थितिमा थिएँ, because I was stinking like a rat होइन। सो त्यो एउटा चाहिँ गाह्रो भयो।
www.majjakotv.com रमाइलो छ।
सुरज सिंह ठकुरी, तपाईँलाई स्वागत छ।
Thank you brother, how you?
एकदम फाइन। अनि समर लभ यो चलचित्रमा एउटा लेखकको भूमिका गर्नुभयो, साँच्चीकै लेखक छु र हुँ जस्तो लागेन?
लेखक भनेर सबै लेखक हुन्छ नि, पहिला चाहिँ बाध्यताले लेखक बनाइन्छ, किन क ख ग घ जबरजस्ती लेखाउन खोज्छन्। त्यसपछि माया प्रेममा फसेपछि प्रेमिकाले लेखक बनाउँछ। जीवनमा कहिलेकाहीँ उतार चढाव आउँछ, त्यसले सबै इमोसन्सहरू शब्दमा कोर्न लगाउँछ। सो प्रकृतिले त हामी सबैलाई लेखकै बनाएको छ नि,
प्रकृतिले लेखक बनाएको व्यक्ति जो चाहिँ नेपाली दर्शकहरूको प्रिय पनि हुनुहुन्छ।
त्यो त्यस्तै त्यस्तै भन्नु
अब सुरज दाईको हामीले त पहिल्यैदेखि टेलिभिजनमा हेर्दै आएको होइन, चलचित्र पनि राम्रो अभिनय गर्नुभएको छ। ठ्याक्कै यो चलचित्र र सानो पर्दा भन्नुभएको थियो अघि पनि कुराकानी गर्दाखेरि, साइजको हिसाबले होइन, सानो पर्दा र ठुलो पर्दामा के फरक रहेछ?
साइजको हिसाबले। फरक अब सानो पर्दामा चाहिँ जुन भूमिका, सानो पर्दामा पनि अब अभिनय त हुन्छ, तर जति पनि कार्यक्रम मैले जीवनकालभरि आफ्नो चलाएँ त्यहाँ मैले कहिले पनि अभिनय गरिनँ। सो सुरज सिंह ठकुरी यस्तो हो, सुरज सिंह ठकुरी उस्तो हो भनेर त्यो 10 वर्षको कल कान्तिपुर र त्यस पश्चातको अरू it's my सोसम्म आइपुग्दाखेरि चाहिँ सबै दर्शकहरूले यो चाहिँ रियल सुरज हो भन्ने थाहा छ। तर त्यो रियल सुरज भनेर एउटा मजाले छाप छोडिसकेपछि अर्को पात्रमा जाँदाखेरि चाहिँ त्यो अडियन्सले कहाँ यो त सुरज दा होइन यार भनेर चाहिँ रिलेट चाहिँ गर्छन्। त्यो अरूको हकमा चाहिँ के लागु हुँदैन भने पहिलो अभिनय नै चलचित्र गरेपछि अब उसको त व्यक्तिगत जीवन थाहा हुँदैन। तर मलाई लाग्छ 20 वर्षको दौरानमा मेरा दर्शकहरूले मेरो यति धेरै व्यक्तिगत जीवन र कुन सुरज रियल हो कुन फेक हो भनेर राम्रोसँग बुझेका छन्। सो उहाँबाट त्यो म त्यो सुरज होइन, म अर्कै सुरज हो भनेर अभिनय गर्दा चाहिँ कठिन त अवश्य पनि हुन्छ।
अब भिजे हुँदै, मोडल हुँदै, भिडियो निर्देशक पनि होइन, लगत्तै चलचित्रमा अभिनय पनि, अब ठ्याक्कै सबैको चाहना चाहिँ दीर्घकालमा गएर सिनेमा डाइरेक्सन गर्ने होइन, त्यो चाहना सुरज सिंह ठकुरीमा छ कि छैन?
हालको लागि छैन, हालको लागि छैन, किनभने म जबसम्म जुन कामको लागि तयार हुन्न म त्यो कमिटमेन्टै दिन्न। म भोलि नै यो सायद पेसा छोड्न पनि सक्छु नि, के थाहा होइन, के जीवनमा त्यही मोडहरू त्यस्तो आउन सक्छ। सो त्यसले गर्दा म बन्छु बनाउँछु भनेर झुटो आश्वासन र एउटा क्वेसन मार्क अडियन्सलाई अन्याय गरेर या फेक कमिटमेन्ट दिनुभन्दा हालको लागि छैन। कुनै दिन राम्रो अवसर आयो र म यसमै बसिरहेँ र मलाई लाग्छ म त्यो दिनको लागि तयार छु भने म स्वयं पहिले आफै आएर सायद अब म चलचित्रलाई तयार छु बनाउनुको लागि भन्छु होला।
धेरै अफर आउँछ होला सुरज दाईलाई त होइन, धेरै अफर आउँछ होला, तर
आउँछ, बनाइदियो भनेर आउँछ,
चलचित्र बनाइदिनु भनेर पनि आउँछ, अनि त्यो खेल्दै भनेर पनि आउँछ, तर किन बिचमा एकदमै चुजी हुनुभएको छ?
बनाइदियो भनेर आउँछ, खेलिदियो भनेर पनि आउँछ।
मुस्कान ढकालसँग 912 होइन, 913 लगायत चलचित्रहरू, जङ्गी पनि आयो बिचमा होइन, त्यस पछाडि यो चलचित्र।
हजुर, चुजी भन्दा पनि विशेष त म मेरो कान्तिपुर टेलिभिजनमा म एउटा यस्तो पदमा छु जहाँ चाहिँ मैले धेरै कुरा म्यानेज गर्नुपर्ने हुन्छ र एउटा सम्मानित र एउटा माथिल्लो पदमा बसिसकेपछि चलचित्र भनेको कमसेकम 30-35 दिन लाग्छ, दुईवटा खेले पनि 2 महिना त गयो। सो एक वर्षको दौरानमा 2 महिना मेरो पदको मान्छेले अफिसमा छुट्टी लिनु भनेको चाहिँ त्यो अन्यायपूर्ण हुन्छ टेलिभिजनको लागि पनि। र म डराई डराई अफिसमा के लफडा भइरहेछ, अफिसमा के तनाव भइरहेछ भने सुटमा लोकेसनमा काम गर्दाखेरि न चलचित्रलाई न्याय हुन्छ न मेरो कामलाई न्याय हुन्छ। सो मैले एउटा सेड्युल तयार गरेको छु। 2 वर्षको त्यो खोज तलास र अध्ययनपछि चाहिँ वर्षको एउटा चाहिँ खेल्ने अब चाहिँ मैले सोच बनाएको छु, जहाँ चाहिँ मैले 30 देखि 40 दिन समय छुट्याउने प्रयास गरेको छु। त्यहीको फलस्वरूप पहिलो खुड्किलो चाहिँ समर लभ हो।
अब यो चलचित्र समर लभ आउँदैछ होइन, माघ 25बाट चाहिँ अल नेपाल आउँदैछ। चलचित्रको एउटा हाइप छ, किन हाइप छ भने एकदमै राम्रो सेल भएको बुकमा आफू त्यही बुक लेख्ने व्यक्तिको रूपमा तपाईँ हुनुहुन्छ, रियल लेखक पनि यहाँ हुनुहुन्छ र पर्दाको लेखक पनि यहाँ हुनुहुन्छ।
सुबिनजी आउनुहोस्, एक्लै डर लाग्यो मलाई।
सुबिनजी तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब रियल लेखक र पर्दाको लेखक दुवैजना यहाँ भेट भएको छ।
ठ्याक्कै सुबिनजीले पहिलोचोटि तपाईँ नै सुबिनजीले लेख्दै गरेको त्यो पात्र चाहिँ तपाईँ हुनुहुन्छ होइन भन्ने थाहा पाउँदाखेरि चाहिँ के भन्नुभएको थियो सुबिनजी?
होइन, सुबिनजीको प्रतिक्रिया चाहिँ कस्तो थियो थाहा भएन होइन, तर मलाई यो कुरा आइसकेपछि यो कुरा सुबिनजीलाई थाहा छ भनेर मैले सोधेँ मुस्कानलाई। मुस्कानले होइन उहाँले नै भनिसकेपछि रेकमेन्ड गरे हो भनेर। त्योभन्दा अगाडिसम्म मेरो सुबिनजीसँग कुराकानी भएको थिएन। अनि त्यसपछि मैले स्वयं उहाँको नै, हामी ट्विटरमा थियौँ, मैले उहाँको नम्बर मागेँ, उहाँलाई कल गरेँ, उहाँलाई अफिसमा कफीको लागि निमन्त्रणा गरेँ, उहाँ आउनुभयो, लगत्तै कुराकानी भयो। र उहाँले जुन तरिकाले मलाई निर्धक्क छु म, तपाईँले मेरो भूमिका चाहिँ खुलेर मजाले गर्नुहुन्छ सुरजजी भनेर, अनि केही छ सल्लाह छ, किनभने उहाँ आफै एउटा व्यक्तित्व हो, राइटर पनि हो। सो उहाँले यो कुरा चाहिँ छुटाउनु हुन्न भनेर चाहिँ मुस्कानजीलाई भन्नुभन्दा मलाई नै स्वयं भन्यो भने त मैले त्यो कुरालाई त फर्स्ट ह्यान्ड इन्फर्मेसनको रूपमा लिन्छु भनेर केही सोध्नलाई नै बोलाएको थिएँ। उहाँले तपाईँ मजाले गर्नुहोस्, मलाई तपाईँबाट केही शङ्का उपशङ्का छैन भनेपछि ल कफी खानुभयो, कुकिज खानुभयो, अनि त्यसपछि उहाँ फर्किनुभयो, किताब पनि उपहार दिनुभयो।
किताब पनि उपहार दिनुभयो। यो समर लभ होइन तपाईँको जीवनको सबैभन्दा ठुलो उपलब्धि पनि, एउटा लेखकलाई सबैभन्दा बढी राम्रो सेल्स होइन हालसम्मको होइन,
हालसम्मको। त्यसपछि यस्ता ठुलो कुराहरू आउनु बाँकी छ।
अन्य कुराहरू पनि छन्। साथै समर लभभित्र एउटा स्क्रिन प्ले होइन त्यो देखाउन खोजिएको हुन्छ, दर्शकहरूलाई कता कता आफै पनि अनुभव हुन्छ, आफूले जीवनमा भोगेका कुराहरूलाई पनि त्यो मानसपटलमा आइरहेको कुरा पनि हुन्छ होइन। यी सबै कुरा चित्रण गर्नको लागि चाहिँ कतिको गाह्रो भयो? समर लभ लेख्दाखेरि कति समय खर्चिनु भयो?
समर लभ लेख्दाखेरि त जम्मा 3 महिना खर्च गरे हो मैले। लेख्दाखेरि 3 महिना खर्च, मेकरहरूलाई बरु चाहिँ 3 वर्ष लाग्यो बनाउनको लागि। त्यो हिसाबमा त टाइम केही पनि मलाई त्यो खासै धेरै टाइम लिएर म लेख्ने टाइपको राइटर होइन। मलाई चाहिँ लेख्न सुरु गरेपछि एन्ड गरिहाल्नुपर्छ, हतार हुन्छ एकदमै। 1 महिना 2 महिना 3 महिना बरु पछि रिराइट गर्छु होइन, त्यसको छुट्टै छ चरणहरू, त्यो हिसाबमा काम गर्छु। अब यो तपाईँले सायद किताबसँगै बढी चाहिँ एसोसिएट भएर यो क्वेसन चाहिँ गर्नुभयो होला होइन। फिल्म मेकिङसँग चाहिँ म त्यति धेरै एसोसिएट भएको छुइनँ। कहिलेकाहीँ अब एउटा गेस्ट जस्तो भएर चाहिँ सेटमा गएर यसो के भइरहेछ अब्जर्भ गर्ने बाहेक अरू त्यो मेरो त्यति धेरै संलग्नता छैन, स्क्रिप्टसम्मको मेरो हो होइन। अब सबै क्यारेक्टरहरू सिर्जना गर्दाखेरि अब लेख्दाखेरि मैले रियालिटीमा जे जे देखाएको हुन्छु त्यो चिजहरूलाई नै जोड्ने हो। मैले काहीँ पनि त्यस्तो धेरै अतिरञ्जित कुराहरू लेखेको छैन। भनौँ न, मैले जे भोगेँ, मैले जे देखेँ, मेरो संसार, मेरो सानो संसारमा मैले देखेका सङ्गत गरेका पात्रहरूलाई मिक्स्ड एउटा चाहिँ उसमा फर्ममा ल्याएर चाहिँ एउटा पात्र बनाएको हो मैले। त्यो हिसाबमा चाहिँ समर लभ एउटा क्रिएट भएको किताब हो।
समर लभ त्यति ठुलो किताबलाई 2.5 घन्टासम्मको सिनेमा बनाउँदाखेरि अलिकति केही कतै त्यस्तो छुट्ने होइन, इम्पोर्टेन्ट कुराहरू पनि छुट्न सक्छ होइन। ती कुनै कुराहरूलाई नछुटाउनको लागि चाहिँ तपाईँले स्क्रिप्टमा पनि बस्नु भएको छ होइन। समग्रमा चलचित्र चाहिँ हेरिसक्नु भएको छ तपाईँले होइन, कस्तो बनाएको छ?
पहिला अगाडिको कुरा गर्छु है। स्क्रिप्टसम्ममा बस्दाखेरि कतिपय कुराहरू छुट्ने नै रहेछ। एउटा 250 पेजको किताबलाई फिल्ममा चाहिँ ल्याउँदाखेरि त्यो सबै चिज अटाउँदो रहेनछ। यो चाहिँ एउटा फिल्मको आफ्नो लिमिटेसन्स रहेछ। सो त्यो हुनाले कतिपय यो चिज पनि राखौँ न, त्यो चिज पनि राखौँ न, किन फाल्नुहुन्छ भनेर उहाँहरूसँग मेरो रात दिन डिस्कस पर्थ्यो। अनि होइन, भ्याउँदै भ्याउँदै अटाउँदै अटाउँदैन, खिच्नै मिल्दैन कति चिजहरू होइन, अथवा चाहिँ खिचे पनि यतिमै यति खर्च हुन्छ भन्ने टाइपका चिजहरू आउँदो रहेछ। त्यो चाहिँ म मेकर होइन, मसँग त्यो अनुभव छैन। त्यो हुनाले मैले सबै कुरामा दखलन्दाजी गर्न पनि मिल्दैन थियो। सो जति अब फिल्म हेरिसके पछाडि मलाई लागेको कुरा, फिल्मको एउटा चाहिँ भनौँ न मुटु हुन्छ, एउटा प्राण हुन्छ, त्यो प्राण चाहिँ सिनेमाले थेगेको छ, तानेको छ, त्यसलाई मर्न दिएको छैन। सबभन्दा राम्रो पक्ष त्यो हो। फिल्म समग्रमा मलाई चाहिँ राम्रो लाग्यो। अब म चाहिँ अब फिल्म हेर्दै गर्दाखेरि मैले त्यो बुक लेख्दै गर्दाखेरिको समयमा अथवा चाहिँ त्यो बुक हरेक प्रसङ्गहरूमा चाहिँ मेरो वास्तविक पात्रहरूको कुरा पनि आइरहेको हुन्छ। सो त्यो रिलेट गरेर हेरिरहेको थिएँ मैले फिल्म हेर्दाखेरि होइन। यो सिनमा चाहिँ यस्तो थियो, मेरो आफ्नै जीवन जिन्दगीको सिन भनौँ वास्तविक चिजलाई चाहिँ ल्याएर लेखाएको छु कति चिजहरू। म एकदम एउटा नोस्टाल्जिक उसमा चाहिँ गएँ है। अनि मलाई चाहिँ त्यो भोलिपल्ट चाहिँ म ट्यु पनि भ्रमण गरेँ फेरि एकचोटि, फिल्म र चाहिँ त्यो बुकको चाहिँ भनौँ सरी फिल्म र त्यो ट्युमा एक्चुअलमा चाहिँ कस्तो रहेछ डिफ्रेन्सेस, के खिचाइ कस्तो भएछ भन्ने हिसाबमा त्यो गयो। एउटा नोस्टाल्जिक उसले चाहिँ मलाई पुर्यायो भनौँ न। त्यो चाहिँ एउटा फिल्मको एउटा राम्रो इम्प्रेसन चाहिँ हो जस्तो लाग्छ मलाई।
तपाईँले पनि इन्भाइरोमेन्टल साइन्स पढ्नु भएको, उहाँले पनि त्यही पढ्नु भएको होइन। समग्रमा टिचरहरूको कुरा पनि आइरहेको थियो होइन।
हजुर हजुर,
सँगै आफूले अभिनय गरिराख्दाखेरि तपाईँले कुनै समय त्यो कालखण्डमा जुन अभिनय गर्नुभन्दा अगाडि, पर्दामा आउनुभन्दा अगाडि तपाईँ पढिरहँदाखेरि आफू केही कतै त्यहाँ इन्भल्भ छु जस्तो लाग्यो लागेन?
त्यसले तान्यो, त्यसले नराम्रोसँग तान्यो, लग्यो होइन। इन्भल्भ छु जस्तो भन्दा पनि अब कलेजमा कसैले मेरो कोही गर्लफ्रेन्ड छैन वा बोयफ्रेन्ड छैन वा कसैसँग मेरो विशेष त्यो मेरो आत्मीयता छैन भनेर भन्छ भने त्यो चाहिँ गफ हो।
गफ हो एकदम।
त्यो 40 जनाको विद्यार्थीमा 15-20 जना केटी भइहाल्छ। त्यो उमेर हरेक दिन भेट्ने देख्ने र त्यहाँ काहीँ न काहीँ गएर त्यो soft corner, I love you नै भन्नु पर्दैन, तर कोही न कोहीसँग त्यो सफ्ट कर्नर हुन्छ नै। सो मैले चाहिँ म मेरो कलेज बेलामा जोसँग मेरो सफ्ट कर्नर थियो उसलाई सायाको रूपमा, आफूले आफूलाई अतीतको रूपमा देखायो मैले, त्यही कनेक्सन भएको। र त्यसमाथि इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट होइन, अनि त्यसपछि इन्भाइरोमेन्ट साइन्सको पढाइ यस्तो हुने उस्तो हुने, अनि एउटा चुस्सो छोएको चाहिँ त्यही उहाँले किताबमा चाहिँ रमाकान्त यादव,
रमाकान्त, उमाकान्त, रमाकान्त मिल्यो न,
रमाकान्त हो लेख्नु भएको छ, तर त्यो रियल टिचर हुनुहुन्छ जसको नाम चाहिँ उमाकान्त राई यादव हो होइन।
उमाकान्त राई यादव।
सो उमाकान्त सरको, रमाकान्त सरको भनेपछि जससँग त्यो सरले मलाई थर्काएको, गाली गरेको होइन, ए हिरो सटअप भनेको होइन, मलाई स्कुल कलेजमा अ हिरो कम here भन्थ्यो जसले पनि पहिलादेखि। म जब कि त्यतिखेर खासै चलचित्र या टेलिभिजनमा म गइसकेको थिइनँ, ब्याचलर्स बेलाको कुरा यो। सो त्यो कुराहरूले नस्टाल्जिक बनायो अनि खुसी लाग्यो। एउटा पार्ट, एउटा राम्रो किताबको चाहिँ म एउटा सानो भाग हुँदैछु र एउटा महत्त्वपूर्ण भाग हुँदैछु, किनभने ममै आधारित छ त्यो चलचित्र। साया र अतीत भन्दै हो, तर यदि त्यो सायाले र अतीतले गरेका गतिविधिहरू कसैले त्यो नउतारिदिएको भए न त्यो किताब बन्थ्यो न त्यो चलचित्र नै बन्थ्यो। सो त्यो हिसाबले
तपाईँ इन्भाइरोमेन्टल साइन्सको विद्यार्थी पनि र पात्र आफूले भोगेको जीवनका धेरै कालखण्डहरू व्यतीत गरेको मानसपटलमा आइरहेको थियो, तर रियल अतीत बन्न चाहिँ मन लाग्यो लागेन त्यहाँनिर चाहिँ अतीत बन्नलाई, पर्दामा चाहिँ अतीत बन्नलाई?
हजुर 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 मैले होइन अनि यदि अतीत एक्ज्याक्टली बुझेँ, तर यदि मलाई अतीतकै भूमिकामा उहाँले पहिला अप्रोच गरे भए मेरो तयारी पनि त्यस्तै हुन्थ्यो, जहाँ मैले शरीर बनाउनु पर्थ्यो होला या अझ यङ देखिनको लागि मैले यो सेतो फुलेको दारीलाई डाई गर्नु पर्थ्यो कि कपाल काट्नु पर्थ्यो कि वेट लुज गर्नु पर्थ्यो कि, त्यो सबै गर्न चाहिँ म तयार हुन्थेँ होला।
तपाईँ त यहाँ स्टुडेन्ट पनि भोग्नु पनि भएको छ जीवनका होइन?
तर जुन तरिकाले उहाँले मलाई जुन पात्रको लागि अप्रोच गर्नुभयो त्यसको लागि मैले खालि राम्रो लुगा लगाएर लोकेसनमा पुग्दै मात्रै पुग्थ्यो कि। सो त्यो भएर त्यो सहज भएर। तर यहाँको प्रश्नमा जुन तरिकाले भन्नुभयो मन लाग्यो कि लागेन भनेर, त्यो मन लाग्ने वा नलाग्ने भन्दाखेरि एउटा निर्देशकले म यसलाई यो पात्रमा, यसलाई यो पात्रमा लिन्छु भनेर उहाँको भिजनलाई मैले स्वीकार्ने मात्रै हो। म खेल्न त खेल्छु तर म सुबिन भट्टराई होइन, म चाहिँ अतीत बनेर खेल्छु भनेर मैले त्यहाँ कन्डिसन राख्नु भनेको यो पृथ्वीको सबभन्दा ठुलो मूर्ख मै हो।
धेरै मिहिनेत गर्नु त समय पनि थियो, समय खर्चिनु पनि पर्ने थियो र समय अभाव पनि थियो, त्यो एउटा कुरा चाहिँ छँदैछ होइन?
हजुर हजुर। तर बोल होइन, पहिलो सुरु त अप्रोचै गर्नु भएन यार।
लागेन चाहिँ अतीतको भूमिकामा चाहिँ अब सुरज दाईलाई नै गराउनुपर्छ भन्ने त्यस्तो लागेन?
होइन, एकदम नलाग्ने त प्रश्नै छैन। उहाँ चाहिँ उहाँमा त्यो केही पनि कमी छैन होइन, जसले त्यो रोलमा चाहिँ प्रस्ताव गर्न नसकौँ होइन। सायद मै अब डिरेक्टर भए उहाँले गर्थे होला होइन। तर अब यो चाहिँ मैले भने नि, मेकरलाई नै सबै सुम्पिसके पछाडि उहाँहरूले के ठिक छ के ठिक छैन भन्ने कुरा चाहिँ उहाँहरूको जिम्मा हो। अब 1.5-2 करोडको लगानी हालेर खेल्ने अथवा खेलाउने मान्छे उहाँहरू होइन। अब त्यसमा चाहिँ मैले धेरै यो नभए यो भएन त्यो भएन भन्ने कुरा हुँदैन। तर उहाँमा चाहिँ त्यो कुनै पनि कमजोरी म देख्दिनँ। उहाँ चाहिँ एउटा पर्फेक्ट एउटा अतीत शर्मा, उहाँले चाहिँ अब भनौँ न सबै कुराहरू एक्टिङदेखि लिएर उहाँको मैले फिल्म हेरिसकेपछिको इम्प्याक्ट उहाँले जति निभाउनु भएको छ त्यो एकदमै सुन्दर निभाउनु भएको छ होइन। सुरुमा चाहिँ राइटरको रोलमा सुरज सिंह ठकुरी कस्तो भन्यो मुस्कानजीले चाहिँ नि मलाई फोन गरेर भन्दाखेरि एकदम पर्फेक्ट भनेको थियो, मेरो एन्सर त्यो थियो होइन। उहाँ चाहिँ अतीतको पनि सुहाउनुहुन्छ, त्यहाँ त्यसमा पनि सुहाउनुहुन्छ होइन।
मैले खेलेर नसुहाउने भनेर साया मात्र होला कि त्यो पनि दारी सारी चिलिक्क गरेर के ट्राई गर्ने क्या हो?
होइन त्यो
अब यो चलचित्रमा अतीतको भूमिका खेल्न नपाउनु चाहिँ मुस्कान ढकालको ठुलो हात छ यो
होइन, यस्तो हो, खेल्न नपाउनु भन्दा पनि उहाँले मलाई अप्रोचै त्यसको लागि गरेन नि त। अब मलाई बाहुबलीको लागि चाहिँ बोलाएन भने म चित्त दुखाएर बस्न मिल्दैन कि। अब बोलाएन, मेरो कनेक्सनै भएन। अब भोलि उसले अब अर्को रोललाई बोलाउला, तर मैले त्यो पात्र अब यो क्वेसन तपाईँले अतीतलाई, तपाईँ त कपाल लामो लामो छ, एउटा यङ राइटर जस्तो गरेर त राइटरको भूमिका खेल्न मन लागेन प्रश्न सोध्नुहोस् न, त्यो सोध्नुहुन्न तपाईँहरू, किनभने तपाईँलाई त्यो सोध्नु मन छैन। सो बेसिकली यो यताउता भन्नुभन्दा हँसी मजाक आफ्नो ठाउँमा होला, तर I am very happy with whatever I have done so far. मुभीको लागि मैले मुस्कानसँग दुईवटा चलचित्र गरिसकेपछि मुस्कानको काम गर्ने तरिका, उसको लिमिटेसन्स, उसको प्लस पोइन्ट, नेगेटिभ पोइन्ट्स र उसमा कहाँ चाहिँ कमी छ कहाँ कमी छैन र कुन कुरामा ऊ एकदमै पोख्त छ भन्ने कुरा बुझेर नै त्यो कुरालाई मैले एक्सेप्ट गरेँ हो। एन्ड I think उसले जुन तरिकाले चित्रण गरेको छ यहाँहरूलाई साँच्चै मनपर्छ होला। मैले पनि हेरेको छैन चलचित्र चाहिँ, बाई the way म पनि सरप्राइज हुन खोजिरहेको छु यहाँ।
अब स्क्रिप्ट पनि लेखिसक्नु भएको छ, समर लभको स्क्रिप्ट पनि थोर बहुत आफ्नै कथामा स्क्रिप्ट लेख्नु पनि त्यो मजा पनि छ छुट्टै। लगतै अब सुरज दाई अभिनय पनि गर्नुभएको छ, ठ्याक्कै सुरज दाईलाई नै कल्पेर अब स्क्रिप्ट आउँछ आउँदैन र सुरज दाईलाई एप्रोच हुन्छ हुँदैन त्यो चलचित्रमा,
एकदमै
बडा
नयाँ चलचित्र?
एकदम यो राम्रो क्वेसन सोध्नुभयो होइन।
महत्त्वपूर्ण प्रश्न हो यो तपाईँको लागि।
उहाँसँग एसोसिएट हुनु भनेको आफैमा एउटा राम्रो अपर्च्युनिटी पनि हो मेरो लागि पनि होइन। उहाँ एउटा राम्रो कलाकार हो, राम्रो एक्टर हो, राम्रो होस्ट हो होइन, राम्रो ह्युमन बिङ हो। सबभन्दा राम्रो कुरो चाहिँ उहाँ चाहिँ मैले कति मान्छे भेटिसकेँ यो मिडिया लाइनमा, यो भनौँ न सबैमा केही न केही खराबी एटिट्युडवाला आदि इत्यादि भइरहन्छ। उहाँ एकदम एउटा पोलाइट खालको मान्छे होइन। भनौँ न उहाँले चाहिँ मलाई फोन गरेर बोलाउँदाखेरि हो सुरज सिंह ठकुरीले मलाई फोन गरेर त्यो खालको मलाई एउटा राम्रो फिलिङ आएको थियो। पछि त्यो मात्र होइन कि उहाँको अफिसमा गएर उहाँसँग चाहिँ आधी घन्टा गफ गर्दाखेरि चाहिँ यो मान्छे त राम्रो रहेछ है भन्ने मनभित्र एउटा इम्प्रेसन परेको थियो कि। सो उहाँले चाहिँ मलाई एकचोटि एउटा सर्ट फिल्म बनाऊ पनि भन्नुभएको थियो।
हजुर,
त्यसमा अलिकति हाम्रो अझै के भनौँ न अलिक स्पोन्सरै भाग्यो भन्ने कुरा अलिक स्पष्ट भन्दाखेरि, अनेस्टली भन्दाखेरि, तर भविष्यमा होइन म चाहिँ उहाँसँग मिलेर केही काम गर्नलाई लागि, किनभने उहाँ एउटा आफैमा हाम्रो धेरै कुराहरू मिल्छन् कि इन्भाइरोमेन्ट साइन्सको एउटा त्यो पनि भयो होइन।
स्पोन्सरै भाग्यो भनौँ न, अनेस्टली भनिदिउँ न होइन।
अनि उहाँ एउटा इन्टेलेक्चुअल मान्छे पनि लाग्छ मलाई आफैलाई लाग्छ होइन, हुनुहुन्छ नि। सो त्यो एउटा इन्टेलेक्चुअल मान्छेसँग एसोसिएट हुनु भनेको चाहिँ तपाईँ सम्पूर्ण जिम्मेवारी आफूले मात्र वहन गर्नु पर्दैन कि। त उहाँ जस्तो मैले स्क्रिप्ट लेखेँ भने म उहाँको एकदम राय लिन्छु होला उहाँसँग काम गर्दाखेरि, अरूसँग म लिन्न त्यही लेभलमा कि उहाँसँग छ त्यो एउटा त्यो हुनाले मैले अब यो क्यामेराको अगाडि फुर्काएको हो, यो केही पनि होइन है। तर चाहिँ उहाँ चाहिँ राम्रो ह्युमन बिङ हो, उहाँसँग काम गर्नलाई म चाहिँ इच्छुक छु। अब
हामी बेसिकली दुवैजना एकअर्काको व्यक्तित्वसँग पहिला चिना पर्ची नभए पनि त्यो एउटा भनिन्छ नि suddenly love at first sight भने जस्तो एउटा क्लिक भयो कि, क्लिक भएपछि उहाँको व्यक्तित्वदेखि मलाई पनि उहाँलाई अब बोलाएँ, म आफै जानु पर्थ्यो कि उहाँलाई बोलाउनु पर्थ्यो कि गरेर मलाई उमेरमा उहाँ मभन्दा पाएको चाहिँ हुनुहुन्न भन्ने मलाई थाहा थियो, कनिष्ठ हुनुहुन्छ भनेर त्यही नाताले चाहिँ हक जनाएर बोलाएँ।
एकदम
तर जुन तरिकाले आत्मीयताले आएर गफ गरिदिनु भयो त्यसले चाहिँ राम्रो, त्यही कारणले गर्दा उहाँलाई मैले मेरो स्माइल सोमा पनि निमन्त्रणा गरेँ र केही हप्ताभित्र तपाईँले उहाँ, म र एउटा ठुलो व्यक्तित्व नेपालकोलाई सँगै कुराकानी गरेर देख्नुहुन्छ।
अब मैले सुबिन दाईलाई यो माइक्रोफोन दिएँ, तपाईँले मनमा लागेका र सोध्न चाहनुभएका दुईवटा कुरा हाम्रो सुरज दाईलाई सोधिदिनुहोस्। सुरज दाईले फेरि लगतै सुबिन दाईलाई दुईवटा कुरा सोधिदिनुहोस्।
अघि नै भने भन्थ्यो नि त, अहिले तयारी गरेर बस्थेँ नि म।
ए, यही त रमाइलो छ, गर्नुहोस् न।
के सोधौँ के सोधौँ भयो नि त एकछिन।
पहिला क्यामेरामा हेरेर इन्ट्रोडक्सन दिनुपर्छ।
नमस्कार, म सुबिन भट्टराई, मसँग हुनुहुन्छ सुरज सिंह ठकुरी। उहाँ समर लभमा पनि आबद्ध हुनुभएको छ। उहाँ समर लभमा एउटा राम्रो रोलमा आउँदै हुनुहुन्छ, लेखकको रोल लिएर। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँलाई अब समर लभमा एउटा राइटरको भूमिका दिएको छ। त्यो राइटरको भूमिका यहाँले जुन निभाउन पाउनु भएको छ त्यसमा चाहिँ अप्ठ्यारो चाहिँ के लाग्यो? सजिलो त अब केही होला सजिलो पनि, तर मैले अप्ठ्यारोको मात्रै पाटो गरेँ, के चाहिँ अप्ठ्यारो लाग्यो त्यो रोल निभाउनुको लागि?
तपाईँ यति सरल व्यक्तित्व हुनुहुन्छ जीवनमा पनि, जसलाई यथार्थमा मलाई परिणत गर्न कति पनि गाह्रो भएन। The only problem that I had during the shoot was too much of heat, घामको सिन, मेकअप पग्लिरहने एन्ड कालो कोट, म मूर्खले कालो कोट लाएर गएँ। अनि एभ्री 15 मिनटपछि I actually had to go to the room, dried up, पसिनै पसिना सर्ट ड्राई हुने। अनि म यति दुर्गन्धित थिएँ नि, कुनै एउटा महिलाले चाहिँ सुरजजी के छ भन्दाखेरि मैले म टाढै बस्नुहोस् भन्ने स्थितिमा थिएँ, because I was stinking like a rat होइन। सो त्यो एउटा चाहिँ गाह्रो भयो। तर भूमिका निभाउँदा गाह्रो भन्दा पनि त्यो भूमिका निभाउने क्रममा जुन इन्भाइरोमेन्ट क्रिएट भयो त्यो चाहिँ it was very tough, त्यति मात्र हो। अरू खासै तपाईँ एकदम सरल व्यक्ति हुनुहुन्छ, धेरै गाह्रो छैन।
अब अर्को प्रश्नमा जाउँ। अब फिल्मको चाहिँ केही पोर्सनमा मात्रै हुन्छ, राइटरको मात्रै रोल प्ले गर्दै हुनुहुन्छ होइन। सुरुमा अब बुकमा चाहिँ सुरुमा र लास्टमा भन्ने आएको छ होइन, तर तपाईँको बिचबिचमा पनि देखिनुहुन्छ कि अथवा चाहिँ एउटा क्वेसन त्यो भयो होइन। दोस्रो क्वेसन चाहिँ नि के भने तपाईँले आफ्नो पार्ट मात्रै गरेर जानुभएको छ नि त, अब बाँकी अरूको पार्ट चाहिँ कस्तो होला के होला भन्ने कुराको तपाईँलाई के जानकारी छ कि अथवा के गेस मात्रै गर्नुभएको छ कि अथवा के छ त्यसको प्रतिको धारणा?
पहिलो प्रश्न फर्स्टमा र लास्टमा देखा परेको छु होइन।
हजुर,
मुस्कानले मलाई अब सुरज दालाई पैसा दिइहाल्यो, फर्स्ट र लास्टमा मात्र भन्दा यसलाई सिन थपेर भने यसबाट पैसा उठाउनु पर्छ भनेर मलाई बिचमा छिराइदिएछ एक। दोस्रो कुरा अब यहाँले जुन भन्नुभयो अरू सिन हेरेको छ कि छैन भनेर, म literally for the first time whatever amount or number of movies that I've done so far, म this time around I just want to go there as a clean neutral viewer.
I want to get surprise, I want to get shocked होइन, मलाई सरप्राइज पनि हुनु छ, सक्ड पनि हुनु छ। अब त्यो दुइटाको कम्बिनेसन कस्तो हुन्छ, तर म लिटरली प्रोमो र ट्रेलर बाहेक मैले एउटा सिन पनि यो चलचित्रको हेरेको छैन। र म हेर्न किन चाहन्न फर the first time.
कुनै
अरू बेला भए म हरेक दिन तिनचोटि हेर्थेँ होला, तर यसपालि म आफै एउटा नयाँ सरप्राइज लिएर म एउटा साधारण पात्र भएर चाहिँ गएर चाहिँ आफू सरप्राइज हुन चाहन्छु।
धन्यवाद यहाँलाई। अब
सुरज दाईको पालो।
दुईवटा प्रश्न होइन, भोक लाग्छ?
हल्का लाग्न थाल्यो।
एकछिनमा खान जाने। फेभरेट कलर कुन हो?
अब मेरो चाहिँ येल्लो.
बधाई छ, सही उत्तर।
Thank you,
This is how you do it.
एकदम shortcut. Okay, thank you so much Subin दाई होइन, सुरज दाई, त तपाईँहरूले समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you brother, thank you so much, thank you brother. हस्, yes, thank you so much.
thank you very much.
मजाको टिभी, इन्जोय।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।